संगम युग है आया, ओ प्रभु मिलन का संगम युग है आया। अतीन्द्रिय सुख लुटाएगा, अतीन्द्रिय सुख लुटाएगा, सुख का हम तो लूटेंगे खजाना। बीते ना, बीते ना प्रभु मिलन का संगम युग ये सुहाना। आ, आ, ओ, ओ, ब्रह्मा तन में शिव बाबा आए, संगम युग भी तब से कहलाए। ब्रह्मा तन में शिव बाबा आए, संगम युग भी तब से कहलाए। हम है आत्मा न्यारी इस तन से, विदेही बनते ये ज्ञान से। बाबा की याद तभी आएगी, बाबा की याद तभी आएगी, यादों से मिलते हैं सब खजाना। बीते ना, बीते ना प्रभु मिलन का संगम युग ये सुहाना। तुझे मैंने जाना है जब से, संबंध सब जोड़े हैं एक तुझसे। तुझे मैंने जाना है जब से, संबंध सब जोड़े हैं एक तुझसे। बाबा जग में नहीं तुझसा और, जुड़ गई मेरी मन की तुझसे डोर। सुख शांति का है सागर तू, सुख शांति का है सागर तू, सुख का हम तो लूटेंगे खजाना। बीते ना, बीते ना प्रभु मिलन का संगम युग।
ओम शान्ति। मीठे प्यारे बाबा को आजको महावाक्य छ। मिति 2077 साल असोज 16 गते शुक्रबार 2/10/2020 को। प्यारे बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यो पुरुषोत्तम संगम युग कल्याणकारी युग हो। यसमा नै परिवर्तन हुन्छ। तिमी कनिष्ठबाट उत्तम पुरुष बन्छौ। बाबा हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि यो अहिले पुरुषोत्तम संगम युग अति कल्याणकारी युग चलिरहेको छ, जुन युगमा नै हामी परिवर्तन हुँदैछौँ, अर्थात् कनिष्ठबाट उत्तमभन्दा उत्तम पुरुष बन्दैछौँ। त यसरी हामी परिवर्तन भए सँगसँगै सारा दुनियाँको पनि परिवर्तन हुँदैछ। बाबा प्रश्न सोध्नुहुन्छ, यस ज्ञान मार्गमा कुन चाहिँ कुरा सोच्दा वा बोल्दा कहिल्यै पनि उन्नति हुन सक्दैन? यस ज्ञान मार्गमा कुन चाहिँ कुरा सोच्दा वा बोल्दा कहिल्यै पनि उन्नति हुन सक्दैन? उत्तरमा ड्रामामा रहेछ भने पुरुषार्थ गरिएला, ड्रामाले गरायो भने गरौँला, यो सोच्ने वा भन्नेको उन्नति कहिल्यै हुन सक्दैन। यो भन्नु नै गलत हो। तिमीलाई थाहा छ, अहिले जे हामीले पुरुषार्थ गरिरहेका छौँ यो पनि ड्रामामा निश्चित छ, पुरुषार्थ गर्नु नै छ। बाबा हामीलाई स्पष्टसँग बताउँदै हुनुहुन्छ कि ज्ञान मार्गमा विशेष हामीले एउटा कुरा न सोच्नु छ न बोल्नु छ, जुन कुराले कहिले पनि उन्नति हुन सक्दैन। त्यो विशेष कुरा रहेको छ कि ड्रामामा रहेछ भने गरौँला, हेरौँला, विशेष ड्रामाले गरायो भने गर्नेछौँ भनेर ड्रामामा भर पर्नु बाबा बताउनुहुन्छ यो गलत हो। यो सोच्ने वा भन्नेको उन्नति कहिल्यै पनि हुन सक्दैन। विशेष बाबा भन्नुहुन्छ कि हामीलाई अहिले थाहा भएको छ, अहिले जे पनि हामी बच्चाहरूले गरिरहेको छौँ, भइरहेको छ जति पनि, त्यो सबै पुरुषार्थ अनुसार नै गरिरहेको छौँ। यो पनि ड्रामामा निश्चित छ, पुरुषार्थ गर्नु नै छ। गीत छ आज, यह कहानी है दीवे और तूफान की। ओम शान्ति। यो हो कलयुगी मनुष्यहरूको गीत, तर यसको अर्थ उनीहरूले जानेका छैनन्। यो तिमीले बुझेका छौ, तिमी हौ अहिले पुरुषोत्तम सङ्गमयुगी। सङ्गम युगको साथै पुरुषोत्तम पनि लेख्नुपर्छ। बच्चाहरूलाई ज्ञानको पोइन्ट याद नहुनको कारण फेरि यस्ता यस्ता शब्द लेख्न भुल्छन्। यो मुख्य कुरा हो, यसको अर्थ पनि तिमीले नै बुझ्न सक्छौ। अहिले विशेष बाबा बताउनुहुन्छ जुन अति कल्याणकारी युग चलिरहेको छ सङ्गम युग। सङ्गम युग अक्षरको साथमा पुरुषोत्तम शब्द पनि अवश्य लेख्नु जरुरी छ। कहिलेकाहीँ बच्चाहरूबाट त्यो भुल हुन जान्छ, लेख्दैनौँ, तर बाबा बताउनुहुन्छ यो अति मुख्य पोइन्ट रहेको छ, मुख्य कुरा रहेको छ। जुन युगमा अहिले हामी छौँ यो अति पुरुषोत्तम युग चलिरहेको छ। बाबा बताउनुहुन्छ पुरुषोत्तम मास पनि हुन्छ, यो फेरि हो पुरुषोत्तम सङ्गम युग। यो सङ्गम पनि एक पर्व हो, यो पर्व सबैभन्दा उच्च छ। तिमीलाई थाहा छ अहिले हामी पुरुषोत्तम बनिरहेका छौँ। उत्तम भन्दा उत्तम पुरुष, उच्च भन्दा उच्च, धनवान भन्दा धनवान, नम्बर 1 भनिन्छ लक्ष्मी नारायणलाई। अहिलेको यो पुरुषोत्तम सङ्गम युगमा हामी यति उच्च बनिरहेको छौँ, यति धनवान बनिरहेको छौँ, जुन गायन गरिएको छ लक्ष्मी नारायणको, यही लक्ष्य बाबाले अहिले हामीलाई दिँदै हुनुहुन्छ। शास्त्रहरूमा देखाउँछन् महाप्रलय भयो, फेरि नम्बर 1 श्री कृष्ण पिपलको पातमा सागरमा आए। अहिले तिमीले के भन्छौ? नम्बर 1 हुन् यी श्री कृष्ण, जसलाई श्याम सुन्दर भनिन्छ। देखाउँछन् औँला चुस्दै आए, बच्चा त गर्वमा नै रहन्छ। त्यसैले पहिला पहिला ज्ञान सागरबाट निस्किएका उत्तम भन्दा उत्तम पुरुष श्री कृष्ण हुन्। ज्ञान सागरबाट स्वर्गको स्थापना हुन्छ। उनीहरूमध्ये नम्बर 1 पुरुषोत्तम यी श्री कृष्ण हुन् र यो हो ज्ञान सागर, पानीको होइन, प्रलय पनि हुँदैन। कोही बच्चाहरू नयाँ नयाँ आउँदा बाबाले फेरि पुराना पोइन्टहरू रिपिट गर्नुपर्छ। यसरी जानिराखेकै कुराहरू हो, तैपनि कोही नयाँ नयाँ बच्चाहरू आउने क्रममा, बुझ्ने क्रममा, बाबाले त्यही बुझाउने क्रममा यही पुरानो कुराहरू रिपिट गर्नुहुन्छ, जो पुरानोहरूलाई पनि फेरि पनि रिभाइज हुन जान्छ। सत्ययुग, त्रेता, द्वापर, कलियुग, यी 4 युग त छन्। पाँचौं फेरि हो पुरुषोत्तम सङ्गम युग।
यस युगमा मनुष्य परिवर्तन हुन्छन्, कनिष्ठबाट सर्वोत्तम बन्छन्। जसरी शिव बाबालाई पनि पुरुषोत्तम वा सर्वोत्तम भनिन्छ नि, उहाँ हुनुहुन्छ नि परम आत्मा परमात्मा। फेरि पुरुषहरूमा उत्तम हुन् यी लक्ष्मी नारायण। यिनीहरूलाई यस्तो कसले बनायो? यो तिमी बच्चाहरूले नै बुझेका छौ। विशेष लक्ष्मी नारायणको जुन गायन गरिन्छ भक्ति मार्गमा, यति उच्च रूपमा गायन गरिन्छ, तर उहाँहरूलाई यस्तो बनाउनेवाला को हुनुहुन्छ त्यो दुनियाँमा थाहा छैन, जुन अहिले हामी बच्चाहरूले बुझेका छौँ। बच्चाहरूलाई पनि समझमा आएको छ। यस समयमा हामीले पुरुषार्थ गर्छौँ यस्तो बन्नको लागि। पुरुषार्थ कुनै ठुलो छैन, अति सहज छ। सिक्नेहरू पनि छन्, अबलाहरू, कुब्जाहरू, जसले केही पनि पढे लेखेका छैनन्, उनीहरूको लागि कति सहजै सम्झाइन्छ। हेर, अहमदाबादमा एक साधु थिए, भन्थे मैले केही खाने पिउने गर्दिन। ठिकै छ, कसैले सारा उमेर केही खानपान गर्दैन भने फेरि प्राप्ति त केही छैन नि। वृक्षलाई पनि खाना त मिल्छ नि, तिनलाई मल पानी आदि प्राकृतिक मिल्छ, जसद्वारा वृक्षको वृद्धि हुन्छ। उनले पनि कुनै रिद्धि सिद्धि पाएका होलान्। यस्ता धेरै छन् जो आगोमा पानीमा हिँड्छन्, त्यसबाट के फाइदा? बाबा बताउनुहुन्छ दुनियाँमा अनेक किसिमको योग गर्ने ऋषिमुनि आदिहरू, साधु सन्त साधकहरू हुन्छन्, जसको पासमा कुनै न कुनै रिद्धि शक्तिको जुन शक्ति प्राप्ति हुन्छ, जस आधारले उनीहरू जीवनभर केही नखाइकन पनि नपिइकन पनि रहन सक्छन्। तर बाबा बताउनुहुन्छ यसबाट फाइदा के त? तिम्रो यस सहज राजयोगबाट त जन्म जन्मान्तरको लागि फाइदा छ। तिमीलाई जन्म जन्मान्तरको लागि दुखीबाट सुखी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ड्रामा अनुसार मैले तिमीलाई गहन कुरा सुनाउँछु। जसरी बाबाले सम्झाउनु भएको छ, शिव र शङ्करलाई किन मिलाएका हुन्? शङ्करको त यस सृष्टिमा पार्ट नै छैन, शिवको, ब्रह्माको, विष्णुको पार्ट छ। ब्रह्मा र विष्णुको अल राउन्ड पार्ट छ। शिव बाबाको पनि यस समयमा पार्ट छ, जो आएर ज्ञान दिनुहुन्छ, फेरि निर्वाण धाममा जानुहुन्छ। बच्चाहरूलाई जायदाद दिएर स्वयं वानप्रस्थमा जानुहुन्छ। अहिले पुरुषार्थ जुन बच्चाहरूले गरिरहेका छन् त्यस आधारबाट प्रारब्ध बच्चाहरूलाई दिएर त्यस पुरुषार्थ अनुसारको प्राप्ति दिलाएर बाबा फेरि पनि वानप्रस्थ अर्थात् शान्तिधाममा जानुहुन्छ, त्यहीँ रहनुहुन्छ। वानप्रस्थी बन्नु अर्थात् गुरुद्वारा वाणीभन्दा पर जाने पुरुषार्थ गर्नु। तर फर्केर त कोही जान सक्दैन, किनकि विकारी भ्रष्टाचारी छन्। विकारबाट जन्म त सबैको हुन्छ। यी लक्ष्मी नारायण निर्विकारी छन्, उनीहरूको विकारबाट जन्म हुँदैन, त्यसैले श्रेष्ठचारी कहलाउँछन्। कुमारीहरू पनि निर्विकारी छन्, त्यसैले उनीहरूका अगाडि शिर झुकाउँछन्। बाबाले सम्झाउनु भएको छ, यहाँ शङ्करको कुनै पार्ट छैन। बाँकी प्रजापिता ब्रह्मा त अवश्य प्रजाका पिता भए नि। शिव बाबालाई त आत्माहरूका पिता भनिन्छ। उहाँ हुनुहुन्छ अविनाशी पिता। यी गहन कुरा राम्रोसँग धारण गर्नु छ। जो ठूला ठूला दार्शनिक हुन्छन् उनीहरूलाई धेरै टाइटल मिल्छ। श्री श्री 108 को टाइटल पनि विद्वानहरूलाई मिल्छ। बनारसका कलेजबाट पास गरेर टाइटल लिएर आउँछन्। बाबाले गुप्ताजीलाई त्यसैले बनारस पठाउनु भएको थियो। गएर उनीहरूलाई सम्झाऊ, बाबाको टाइटल पनि आफूमाथि राखेर बसेका छन्।
बाबालाई श्री श्री 108 सद्गुरु भनिन्छ। माला नै 108 को हुन्छ। 8 रत्नको गायन छ। उनीहरू पास विथ अनर हुन्छन्, त्यसैले उनीहरूलाई जप्छन्। फेरि उनीहरूभन्दा कम 108 को पूजा गर्छन्। जब यज्ञ रच्छन् तब कसैले हजारवटा शालिग्राम बनाउँछन्, कसैले 10,000, कसैले 50,000, कसैले लाख पनि बनाउँछन्। माटोको बनाएर फेरि यज्ञ रच्छन्। जति जति सेठ राम्रा भन्दा राम्रा हुन्छन्, ठुला सेठ छन् भने लाख बनाउँछन्। यसरी बाबा बताउनुहुन्छ, भक्तहरू अनेक प्रकारको हुन्छ। जो कोही सेठ हुन्छ अर्थात् कोही धनवान हुन्छन् भने ठुलोभन्दा ठुलो यज्ञ रच्ने गर्छन्, धेरैभन्दा धेरै शालिग्रामहरू बनाउँछन्। बाबाले सम्झाउनु भएको छ, माला त ठुलो छ नि, 16,108 को माला बनाउँछन्। यो कुरा तिमी बच्चाहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ। तिमीहरू सबैले विश्वको सेवा गरिरहेका छौ बाबासँग। बाबाको पूजा हुन्छ भने बच्चाहरूको पनि पूजा हुनुपर्छ। यो जानेका छैनन् रुद्र पूजा किन हुन्छ। बच्चाहरू त सबै शिव बाबाका हुन्। यस समयमा सृष्टिमा कति जनसङ्ख्या छ, यसमा सबै आत्माहरू शिव बाबाका बच्चाहरू ठहरिए नि, तर सहयोगी सबै हुँदैनन्। यस समयमा तिमीले जति याद गर्छौ त्यति उच्च बन्छौ, पूजन लायक बन्छौ। बाबा बताउनुहुन्छ कि जो आत्मा अहिले परमपिता परमात्माको साथमा नयाँ सृष्टिको स्थापनाको कार्यमा जो मद्दतगार छ, जो आफूलाई पवित्र बनाएर पवित्र दुनियाँको रचनाको लागि बाबाको सहयोगी हात बनेको हुन्छ, उनैको गायन विशेष मालाको रूपमा, वैजयन्ती माला जुन 108 को मालाको रूपमा गायन गरिन्छ। साथै शालिग्रामको रूपमा पनि शिवको साथमा पूजन गरिने गर्छ। यस्तो अरू कसैको ताकत छैन जसले यो कुरा सम्झाओस्। त्यसैले भनिदिन्छन् ईश्वरको अन्त्य कसैले जान्दैन। बाबाले नै आएर सम्झाउनुहुन्छ। बाबालाई ज्ञानका सागर भनिन्छ। त्यसैले अवश्य ज्ञान दिनुहुन्छ नि। प्रेरणाको त कुरा हुँदैन। भगवानले कुनै प्रेरणाद्वारा कहाँ सम्झाउनुहुन्छ र? तिमीलाई थाहा छ उहाँसँग सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। त्यो फेरि तिमी बच्चाहरूलाई सुनाउनुहुन्छ। बेहदको ज्ञान, जुन ज्ञानलाई दुनियाँमा कुनै पनि अन्त्य प्राप्त गर्न सकिँदैन, भगवानको गतमत अलग छ, न्यारा छ भनेर भनिएको छ। त्यही ज्ञान जुन आदि मध्य अन्त्य सृष्टिको ज्ञान आएर हामी बच्चाहरूलाई बाबाले दिँदै हुनुहुन्छ। यो त निश्चय छ। निश्चय हुँदाहुँदै पनि फेरि बाबालाई भुल्छन्। बाबाको याद यो हो पढाइको सार। यादको यात्राद्वारा कर्मातीत अवस्था प्राप्त गर्न मेहनत लाग्छ। यसमा नै मायाको विघ्न आउँछ। पढाइमा यति विघ्न आउँदैन। अब शङ्करको लागि भन्छन्, शङ्करले आँखा खोले भने विनाश हुन्छ, यो भन्नु पनि ठिक छैन। बाबा बताउनुहुन्छ ज्ञान सुनाउने क्रममा, रहस्यहरू बताउने क्रममा कि शङ्करको आँखा खोले पश्चात विनाश हुन्छ भनेर जुन भनिन्छ भक्तिमा, यो पनि सही होइन, यो पनि ठिक छैन। यसको अर्थ विशेष अलग रहेको छ। जुन हामी आत्माले ज्ञानको तेस्रो नेत्र जब प्राप्त गर्छौँ र जब त्यो तेस्रो नेत्र आत्माको ज्ञानको नेत्र जब खुल्छ, तब आत्मामा भएको पुरानो स्वभाव संस्कार, आफूमा भएको विकर्महरू विनाश भएर जान्छ। तर दुनियाँमा सारा दुनियाँको विनाश भनेर देखाइएको छ भनिन्छ। बाबा भन्नुहुन्छ, न मैले विनाश गराउँछु न उनले गर्छन्, यो गलत हो। देवताहरूले कहाँ पाप गर्छन् र? अहिले शिव बाबाले यो कुरा सम्झाउनुहुन्छ।
आत्माको यो शरीर हो रथ। हरेक आत्माको आफ्नो रथमा सवारी हुन्छ। बाबा भन्नुहुन्छ, म यिनको शरीर लोन लिन्छु, त्यसैले मेरो दिव्य अलौकिक जन्म भनिन्छ। अहिले तिम्रो बुद्धिमा 84 को चक्र छ, बुझेका छौ। अहिले हामी घर जान्छौँ, फेरि स्वर्गमा आउँछौँ। बाबाले धेरै सजिलो बनाएर सम्झाउनुहुन्छ, यसमा हार्ट फेल हुनु छैन। भन्छन्, बाबा हामीले पढे लेखेका छैनौँ, मुखबाट केही निस्कँदैन। तर यस्तो त हुँदैन, मुख त अवश्य चल्छ, खाना खान्छौ, मुख चल्छ नि। यसरी बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ। जो कोही बच्चाहरू कहिलेकाहीँ हिम्मतहीन भएर भन्ने गर्छन्, बाबाको ज्ञान त अनेकलाई सुनाउनु छ, तर बाबा मुख नै खोल्दैन, मुखबाट ज्ञानको त्यो शब्दहरू निस्किँदै निस्किँदैन, हामी त पढे लेखेका छैनौँ भन्ने गरिन्छ। तर बाबा बताउनुहुन्छ, मुख त अवश्य चल्छ, खाना पनि मुखबाटै खान्छौ, वाणी ननिस्कियोस् यो त हुन सक्दैन। बाबाले धेरै सहज सम्झाउनु भएको छ। कोही मौनमा रहन्छन् भने पनि माथि इसारा दिनु छ, उहाँलाई याद गर। दुःखहर्ता सुखकर्ता उहाँ एउटै दाता हुनुहुन्छ। भक्ति मार्गमा पनि दाता हुनुहुन्छ भने यस समयमा पनि दाता हुनुहुन्छ। फेरि वानप्रस्थमा त हुन्छ नै शान्ति। बच्चाहरू पनि शान्तिधाममा रहन्छन्। पाठ निश्चित छ जुन कर्ममा आउँछ। हरेक पाठ आत्माहरूको निश्चित रहेको हुन्छ, जुन बिस्तारै बिस्तारै कर्म गर्ने क्रममा हरेक त्यो पाठ प्रत्यक्ष हुन्छ। अहिले हाम्रो पाठ हो विश्वलाई नयाँ बनाउने। उहाँको नाम धेरै राम्रो छ, हेभेनली गडफादर। शिव बाबाको नाम पनि राखिएको छ हेभेनली गडफादर, स्वर्गको रचयिता। बाबा रचयिता हुनुहुन्छ स्वर्गको। बाबाले नर्क कहाँ रच्नुहुन्छ? पुरानो दुनियाँ कसैले रच्छन् र? भवन सदैव नयाँ बनाइन्छ। शिव बाबाले नयाँ दुनियाँ रच्नुहुन्छ ब्रह्माद्वारा। यिनलाई यो पाठ मिलेको छ। यहाँ पुरानो दुनियाँमा जति पनि मनुष्य छन् सबैले एक अर्कालाई दुःख दिइरहन्छन्। दुनियाँमा अहिले हर आत्मामा विकार भएको कारणले, हर आत्मा विकारग्रस्त भएको कारणले गर्दा जानी नजानी एक अर्कालाई दुःख दिइरहन्छन्। तिमीलाई थाहा छ हामी शिव बाबाका सन्तान हौँ। फेरि शरीरधारी प्रजापिता ब्रह्माका बच्चा भए मुख वंशावली। हामीलाई ज्ञान सुनाउने हुनुहुन्छ शिव बाबा रचयिता, जसले आफ्नो रचनाको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। तिम्रो लक्ष्य उद्देश्य हो नै यस्तो बन्नु, अर्थात् उच्च भन्दा उच्च लक्ष्मी नारायण समान बन्नु। मनुष्यहरूले हेर कति खर्च गरेर मार्बल आदिका मूर्तिहरू बनाउँछन्। यो हो ईश्वरीय विश्वविद्यालय, वर्ल्ड युनिभर्सिटी। सारा विश्वलाई परिवर्तन गरिन्छ। उनीहरूका जति पनि आचरण छन् सबै आसुरी, आदि मध्य अन्त्य दुःख दिने हुन्छन्। संसारमा अहिले हर आत्मा रावणको जन्जालमा फसेका छन्। हर आत्मामा विकार भएको कारणले गर्दा आदि मध्य अन्त्य यस्तो संस्कार बसेको छ कि हरेकलाई दुःख दिने गर्छन्। तर अहिले बाबाले यस ईश्वरीय विश्वविद्यालयको मार्फतबाट हर आत्मालाई परिवर्तन गर्दै हुनुहुन्छ। यो हो ईश्वरीय विश्वविद्यालय। ईश्वरीय विश्वविद्यालय एउटै छ जो ईश्वर आएर खोल्नुहुन्छ, जसद्वारा सारा विश्वको कल्याण हुन्छ। तिमी बच्चाहरूलाई अब सही र गलतको समझ मिल्छ। अरू कोही मनुष्य छैनन् जसले बुझ्छन्। सही र गलतलाई बुझाउने एउटै राइटियस हुनुहुन्छ जसलाई सत्य भनिन्छ।
एक सत्यम शिवम सुन्दरम शिव बाबा नै आएर हामी बच्चाहरूलाई सत्यभन्दा सत्य ज्ञान दिँदै हुनुहुन्छ। एक पिता परमात्माले नै अहिले यस ईश्वरीय विश्वविद्यालय खोल्नु भएको छ सारा विश्वको कल्याणार्थ। बाबाले नै आएर हरेकलाई राइटियस बनाउनुहुन्छ। राइटियस बनेपछि फेरि मुक्तिमा गएर जीवन मुक्तिमा आउँछन्। ड्रामाको विषयमा पनि तिमी बच्चाहरूलाई थाहा छ। आदिबाट लिएर अन्त्यसम्म पार्ट खेल्न नम्बरवार आउँछौ। यो खेल चलि नै रहन्छ, ड्रामा सुट हुँदै जान्छ। यो सदा नयाँ हुन्छ। यो ड्रामा कहिल्यै पुरानो हुँदैन। अरू सबै नाटक आदि विनाश भएर जान्छन्। दुनियाँमा सानो सानो जति पनि नाटकहरू बनिरहेको छ हदको, यो त सबै विनाश हुनेछ। तर यो बेहदको ड्रामा कहिल्यै पनि पुरानो हुँदैन। नयाँ नयाँ सिनहरू सदैव आइरहेको हुन्छ। सदैव नयाँ नयाँ पार्टहरू हामी आत्माहरू कलाकारको रूपमा प्ले गरिरहेको हुन्छौँ, त्यो पार्ट निर्वाह गरिरहेको हुन्छौँ। यो बेहदको अविनाशी ड्रामा हो। यसमा सबै अविनाशी पार्टधारी छन्। अविनाशी खेल वा मण्डप हेर कति ठुलो छ। बाबा आएर पुरानो सृष्टिलाई फेरि नयाँ बनाउनुहुन्छ। त्यो सबै तिमीलाई साक्षात्कार हुन्छ। जति समीप आउँछौ फेरि तिमीलाई खुसी हुन्छ। साक्षात्कार गर्नेछौ, भन्छौ अब पाठ पुरा भयो। बिस्तारै बिस्तारै पुरुषार्थमा जति हामी अगाडि बढ्दै जान्छौँ त्यति नयाँ दुनियाँको नजारा, त्यति नयाँ दुनियाँको साक्षात्कार बाबाले हामी बच्चाहरूलाई गराउनुहुन्छ। यस्तो लाग्छ कि अब हामी समीप गइरहेको छौँ, अब हामी आत्माको यो पुरानो दुनियाँमा पाठ सकिसकेको छ। ड्रामा फेरि रिपिट हुनु छ, फेरि नयाँ सुरुवातबाट पाठ खेल्छौँ जो कल्प पहिला खेलेका थियौ। यसमा अलिकति पनि फरक पर्न सक्दैन। त्यसैले जति हुन सक्छ तिमी बच्चाहरूले उच्च पद पाउनु छ, पुरुषार्थ गर्नु छ, अल्मलिनु छैन। ड्रामाले जे गराउनु छ त्यो गराउँछ, यो भन्नु पनि गलत हो। हामीले पुरुषार्थ गर्नु नै छ। बाबा हामीलाई स्पष्ट बताउँदै हुनुहुन्छ कि ड्रामामा भर परेर ड्रामालाई अगाडि राखेर पुरुषार्थमा पछाडि सर्नु छैन। अर्थात् ड्रामाले जे गराउनु छ त्यो गराइहाल्छ नि, गराउला, यो भन्नु पनि गलत हो। पुरुषार्थ अवश्य हर आत्माले गर्नु छ, जस अनुसारको भोलिको ड्रामा निश्चित हुनेछ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा पढाइको सार बुद्धिमा राखेर यादको यात्राद्वारा कर्मातीत अवस्था प्राप्त गर्नु छ। उच्च पूजनीय बन्नको लागि बाबाको पूरा पूरा सहयोगी बन्नु छ। बाबा धारणा 1 मा बताउनुहुन्छ कि पढाइको सारलाई बुद्धिमा धारण गरेर यादको यात्राद्वारा आफ्नो कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। उच्चभन्दा उच्च, पूजनीयभन्दा पूजनीय लक्ष्मी नारायण समान बन्नको लागि बाबाको पूरा पूरा सहयोगी बन्नु छ। धारणा 2 मा सत्य बाबाद्वारा सही गलतको जुन समझ मिलेको छ त्यसबाट सत्य बनेर जीवन बन्धनबाट छुट्नु छ, मुक्ति र जीवन मुक्तिको वर्षा लिनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ कि सत्यभन्दा सत्य बाबाद्वारा जुन सही गलतको जुन समझ हामी बच्चाहरूलाई मिलेको छ त्यसबाट सत्य बनेर जीवन बन्धनबाट छुट्नु छ, मुक्ति र जीवन मुक्तिको वर्षा जुन बाबाले अहिले हामीलाई दिँदै हुनुहुन्छ यो पुरा पुरा लिनु छ। वरदान साझ संगम युगका सर्व प्राप्तिहरूलाई स्मृतिमा राखेर चढती कलाको अनुभव गर्ने श्रेष्ठ प्रारब्धी भव। संगम युगका सर्व प्राप्तिहरूलाई स्मृतिमा राखेर चढती कलाको अनुभव गर्ने श्रेष्ठ प्रारब्धी भव। वरदानको विस्तारमा परमात्मा मिलन वा परमात्मा ज्ञानको विशेषता हो अविनाशी प्राप्ति हुनु। यस्तो होइन संगम युग पुरुषार्थी जीवन हो र सत्ययुग प्रारब्धी जीवन हो। संगम युगको विशेषता हो एक कदम उठाऊ र 1000 कदम प्रारब्धमा पाऊ। केवल पुरुषार्थी होइन, श्रेष्ठ प्रारब्धी हो। यस स्वरूपलाई सदा सम्मुख राख, प्रारब्धलाई देखेर सहज नै चढती कलाको अनुभव गर्छौ। जे पाउनु थियो त्यो पाइसके। यो गीत गायो भने आत्तिन र आलस्यबाट बच्नेछौ। बाबा हामीलाई बताउनुहुन्छ वरदानमा कि परमात्मा मिलन वा परमात्मा ज्ञान जुन अहिले हामीले प्राप्त गरिरहेको छौँ, यो प्राप्त गर्नुको यो विशेषता हो नै अविनाशी प्राप्ति हुनु। यस्तो होइन कि संगम युगमा मात्रै पुरुषार्थ गर्ने, संगम युग पुरुषार्थी जीवन हो र सत्ययुग भनेको त्यसको प्राप्ति पाउने प्रारब्धी युग हो। बाबा भन्नुहुन्छ यो होइन। संगम युगको विशेषता हो नै एक कदम उठाउनु र 1000 कदम प्रारब्ध पाउनु। केवल पुरुषार्थी होइन, श्रेष्ठ प्रारब्धी हौ। यो स्मृतिमा हामीले राख्नु छ र विशेष यो स्वरूप सदा सम्मुख राख्नु छ। प्रारब्धलाई देखेर सहज नै चढती कलाको अनुभव हामीले गर्न सक्छौँ। यो गीत सदैव गाइराख्नु छ कि जे पाउनु थियो त्यो पाइसक्यौँ। जति यो स्मृतिमा हामी बच्चाहरू रहन्छौँ त्यति आत्तिन र आलस्यपनबाट छुट्न सक्छौँ, बच्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, ब्राह्मणहरूको श्वास हिम्मत हो, जसबाट मुस्किलभन्दा मुस्किल कार्य पनि सजिलो हुन्छ। ब्राह्मणहरूको श्वास हिम्मत हो, जसबाट मुस्किलभन्दा मुस्किल कार्य पनि सहज हुन्छ। ब्राह्मणहरूको विशेष श्वास भनेकै बाबा बताउनुहुन्छ हिम्मत हो। जति हिम्मत आफ्नो साथमा छ भने जस्तो सुकै मुस्किलभन्दा मुस्किल कार्य पनि सजिलो हुन सक्छ। किनकि बाबा बताउनुहुन्छ, बच्चे हिम्मत राख, मद्दत गर्नेवाला म छु। मात्र तिमी बच्चाले एक कदम हिम्मतको उठायो भने 1000 कदम मद्दत दिनेवाला म साथमा रहेको छु। अच्छा, अर्को हाम्रो महावाक्य रहेको छ मातेश्वरीजीको अनमोल महावाक्य। टपिक रहेको छ मुक्ति र मोक्ष। आजकल मनुष्यले मुक्तिलाई नै मोक्ष भन्छन्। उनीहरूले यस्तो सम्झन्छन् जसले मुक्ति पाउँछ ऊ जन्म मरणबाट छुट्छ। उनीहरूले त जन्म मरणमा नआउनु यसैलाई उच्च पद सम्झन्छन्, त्यही प्रारब्ध मान्छन्। जीवन मुक्ति फेरि त्यसलाई सम्झन्छन् जसले जीवनमै रहेर राम्रो कर्म गर्छन्, जस्तै धर्मात्मा हुन्छन्, उनीहरूलाई जीवन मुक्त सम्झन्छन्। बाँकी कर्म बन्धनबाट मुक्त हुनु त्यो त करोडौं मध्येबाट कोही बिरलै नै बुझ्छन्। अब यो हो उनीहरूको मत। तर हामीले त परमात्माद्वारा जानिसकेका छौँ, जबसम्म मनुष्य पहिला विकारी कर्मबन्धनबाट मुक्त हुँदैन तबसम्म आदि मध्य अन्त्य दुःखबाट छुट्न सक्दैन। त्यसैले यसबाट छुट्नु यो पनि एक स्टेज हो। तैपनि पहिला जब ईश्वरीय ज्ञानलाई धारण गर्छन् अनि मात्र त्यो स्टेजमा पुग्न सक्छन् र त्यस स्टेजमा पुर्याउनेवाला स्वयं परमात्मा हुनुपर्छ। किनकि मुक्ति जीवन मुक्ति दिनुहुन्छ उहाँले, त्यो पनि एउटै समयमा आएर सबैलाई मुक्ति जीवन मुक्ति दिनुहुन्छ। बाँकी परमात्मा कुनै अनेक पटक आउनुहुन्न, यस्तो नसम्झ, परमात्माले नै सबै अवतार धारण गर्नुहुन्छ। यसरी विशेष रूपमा मम्माले यो स्पष्टसँग सम्झाउनुहुन्छ कि मुक्ति र मोक्षमा अन्तर के रहेको छ। दुनियाँमा जति पनि मनुष्य आत्माहरू रहेको छ जो अज्ञानतामा छन्, उनीहरूले अन्धधुन्ध सोचिरहेका हुन्छन्, बुझिरहेका हुन्छन् कि मोक्ष भनेको नै सबैभन्दा उच्च प्रारब्ध हो जुन मनुष्य आत्माले प्राप्त गर्न सक्छ। अर्थात् कुनै पनि जन्म मरणको चक्रमा नआउनु यो नै सबैभन्दा उच्च प्राप्ति हो। तर बाबाले हामी बच्चाहरूलाई यो सम्झाउनु भएको छ कि मोक्ष त कसैले पनि प्राप्त गर्न सक्दैन। र साथै अर्को रूपमा जीवन मुक्त स्थितिलाई पनि उनीहरूले उल्टो रूपमा बुझिरहेका हुन्छन्। जो आत्मा कुनै पनि कर्मबन्धनबाट मुक्त छ, गृहस्थ परिवारहरूबाट मुक्त छ भने उनीहरू जीवन मुक्त स्थितिमा छ भनेर सम्झन्छन्। तर बाबाले हामीलाई भन्नुभएको छ यस्तो त होइन, आदि मध्य अन्त्यको दुःखबाट छुटाउनलाई बाबा आउनुभएको छ। नयाँ स्वर्गको स्थापना बाबा गर्दै हुनुहुन्छ भने त्यहाँ जानु अर्थात् नै जीवन मुक्तिको सच्चा रूपमा प्राप्ति गर्नु हो। अच्छा, ओम शान्ति।
पाना था जो पा लिया, कुछ भी रहा न पाना। पाना था जो पा लिया, कुछ भी रहा न पाना। बाबा मिले तो मनवा गाए खुशी का गाना। बाबा मिले तो मनवा गाए खुशी का गाना। पाना था जो पा लिया, कुछ भी रहा न पाना। लाख जतन करती है दुनिया प्रभु को पाने, करते हैं अति मेहनत भक्ति में हो कर दीवाने। फिर भी मिला न उनको शिव का सही ठिकाना। बाबा मिले तो मनवा गाए खुशी का गाना। बाबा मिले तो मनवा गाए खुशी का गाना। पाना था जो पा लिया, कुछ भी रहा न पाना। करता है शुक्रिया सदा ही हरदम दिल ये हमारा। चमकाया तकदीर का बाबा तूने हर एक सितारा। जन्नत का हमको दिया अनमोल ये खजाना। बाबा मिले तो मनवा गाए खुशी का गाना। बाबा मिले तो मनवा